मैले समय मागेँ नगर प्रमुखज्यूसँग। यो कार्यपालिका बैठकमा घोराही उपनगरपालिकाभरिका विशेष गरी सबै आज जम्मा भएको अवस्था पनि छ। यो कार्यपालिका बैठकमा मलाई चाहिँ एउटा दुःख लागिरहेछ, किनभने घोराही नगरपालिकालाई कसैले गाली गर्दा त्यसमा तपाईँले भने जस्तै दसैँमा कसैले जुवा तास खेल्यो भने एउटा अध्यक्षले खेल्दा नगरपालिकाको सबै मुछिन्छ भने जस्तै त्यो दिमागमा मेरो बस्या पनि छ। घोराही नगरपालिकाले गाली गर्दाखेरि मलाई पनि दुख्याएको कुरा हो, त्यो जायज पनि छ, फेरि त्यसमा मैले समर्थन पनि गर्छु, जायज गाली छ भन्ने लाग्छ मलाई। कुरा कहाँ हो भने आजभन्दा 27-28 दिन हावाहुरी आएको थियो घोराही 3 झिङ्नीमा। झिङ्नीमा हावाहुरी आउँदाखेरि एकजना 10 वर्षको चौधरी नानी र 14 वर्ष एउटा नानी जसको बुवा आमा लापत्ता हुनुहुन्छ, मतलब भाग्नु भएको छ, उसको नानी मामा घर बसेर पढ्ने, हावाहुरीले मेवाको रुख ढाल्यो, उसको पेटमा चोट लाग्यो। चोट लागेपछि सामान्यत यहाँ हाम्रो यो के भन्छ, पहिला महेन्द्र अस्पताल हुन्छ, अहिले के भन्छ यसलाई, राष्ट्रिय स्वास्थ्य विज्ञानमा उपचार गराइयो। उपचार गराउनुमा भिडियो एक्सरे गराउने बेला उसको चाहिँ आन्द्रामा समस्या छ, 7-8 लाख रुपियाँ लाग्छ डाक्टरले नै भनेर भनिसकेपछि यहाँ हुँदैन, काठमाडौँ लैजान पर्यो भनेर डाक्टर साहबले भनिसकेपछि उहाँलाई घर लगियो। यो कुरा हामीलाई बाहिर कसैलाई पनि थाहा थिएन, विशेष गरी 3 नम्बरको वडा अध्यक्षले थाहा पाउने कुरा हो। एकछिन प्रश्नभन्दा बाहिर कुरा कसरी हुन्छ? प्रश्नभन्दा बाहिर कुरा कसरी हुन्छ? यो विशेष कुरा हो, प्रश्नभन्दा बाहिर कुरा कसरी हुन्छ? यो तपाईँ कार्यपालिका बैठकभित्र तपाईँ कार्यपालिका बैठक हरेक समस्या राख्नुहुन्छ।
वडा अध्यक्षज्यू, 8 नम्बर वडा अध्यक्षज्यू, सबको एजेन्डाभन्दा बाहिर
8 नम्बरको सवाल कुरा होइन के एजेन्डा, त्यो पनि बाहिर। सुन्नुहोस्, मैले तपाईँसँग होइन, मैले नगर प्रमुखसँग समय मागेको छु, नगर प्रमुखसँग समय मागेर बोलेको छु।
बाहिर किन जानु?
तपाईँले बाहिर किन यो घोराही नगरपालिकाभित्र कुरा गरिरहेको छु मैले, बाहिर किन? 8 नम्बरको सवाल कुरा
जे गरे पनि हुन्छ भन्नुभएको छ, कर्मचारीले जे भने पनि हुन्छ।
यिनी कुरा पछि गरौँला, प्रसङ्ग ठिक छ। तपाईँले सुन्नुहोस्, तपाईँले प्रस्ताव पछि राख्नुला, तपाईँले सुन्नुहोस्,
किन गाली गर्नुभयो? चिठी पठाउनु भएको छ, निवेदन पठाउनु भएको छ एउटा।
तपाईँले यो कुरा पछि राख्नु होला क्या। मैले नगर प्रमुखले नबोल भनेपछि म बोल्ने थिएन। सुन्नुहोस्, प्रश्नभन्दा बाहिर कुरा छैन। तपाईँ सुन्नुहोस्, 14 नम्बर वडा अध्यक्ष सुन्नुहोस्, झगडा नगर्नुहोस्, मैले तपाईँ नगर प्रमुखसँग समय मागेर कुरा गरेको छु, मैले कुरा गरेको छु नगर प्रमुखसँग सल्लाह मागेर, टाइम मागेर कुरा गरेको छु। तपाईँ यहाँ कुरा गर्नुहोस्, त्यो मनमानी गरेको छैन मैले। मन हो एजेन्डा भन्दा बाहिर हो भने मेयर साहबले भन्नु पर्यो, तपाईँले होइन।
एजेन्डा सकौँ, त्यसपछि तपाईँका कुरा पनि सुनौला। प्रसङ्गभन्दा बाहिर नजाने कुरा ठिक छ, अजयजीले भनेको कुरा ठिक छ। किन छ भन्दा हामी एजेन्डामा छौँ, एजेन्डा सकिसकेपछि तपाईँको कुरा सुन्छौँ, सुन्नुपर्छ। तपाईँले राखेका कुरा पनि सामाजिक रूपले गर्नुपर्ने केही जिम्मेवारी दायित्व पुरा नभएर त्यो पनि सुनौला।
ठिक छ, यो आधा कुरा गरेर दिएर आधा कुरामा एउटा अध्यक्षले भनेर रोक्नुहुन्छ,
यहाँ सुन्नु, उहाँहरूले उठाएको कुरा माग जायज भयो हुनाले ल प्रसङ्ग
तपाईँले गर्नुभएको छ।
त्यो कुरा त तपाईँले राख्नु न। म त्यो एजेन्डामा गएको छैन, त्यो एजेन्डामा तपाईँले कुरा राख्नुहुन्छ
ल राजस्व सुधार अजयज्यू मैले समय दिएको।
होइन। मैले सुन्नु न, मैले कुरा राखेर उहाँले कुरा राख्न त पाउनुभयो नि, मैले नराख्नु त मैले भनेको छैन नि।
ल अब विषयमा जाउँ, विषयमा
विषयमा सुन्नु न, मैले तपाईँसँग समय मागेर एजेन्डा भन्दा बाहिर कुरा निकालेको छु
सबैलाई म समय दिन्छु। विषय राजस्व योजना निर्माण सम्बन्धी छ, त्यो सकौँ, त्यसपछि तपाईँको अरू विषयहरू म सुन्छु, छलफल गरौँला।
न। यो विषय आधासम्म सुनेर बाटोमा।
अब आधा राख्नु, आधा फेरि हामीले समय दिएर तपाईँले कुरा गरौँ। ल अहिले यो राजस्व सुधार योजनामा जानु।
अब यो बजेट निर्माणमा मैले अलिकति कुरा एउटा।
ल।